जय मसीह, जय मसीह। हाम्रो मर्कुस दाजु, यहाँ बेन्जामिन दाजु, यहाँ भाउजू हुनुहुन्छ यहाँ। र यति बेला हामी दुधेको यो सेवाघरमा अवलोकन गर्ने अवसर परमेश्वरले दिनुभयो। र यो सुन्दर दृश्य हामीले पानी ट्याङ्की एलएलएम प्रार्थना भवन हामी आइसकेका छौँ। र गोविन्द बडा अनि म आइसकेका छौँ यहाँनिर। हामीले यो सुन्दर दृश्य, यो भवनको आफ्नै चौर, आफ्नै एरिया क्षेत्रफल रहेछ यहाँ सुन्दर। अहिले हेर्ने भने पानी ट्याङ्की आसपास भएको यो सुन्दर भवनमा आँप फलेको रहेछ, लिची पनि रहेछ। अनि यो है अब बर्खाको समय हो। यो बर्खाको समयमा यसरी बगैँचा, वरिपरिको बगैँचा रहेको छ। यहाँ वरिपरि राम्रो देखिएको छ यहाँनिर यसरी हेर्दाखेरि। र यो सेवा गर्ने भवन रहेको रहेछ, साह्रै चित्तबुझ्दो रहेछ। अब मधेसको क्षेत्रसम्म नै हुन्छ र पनि अब आफ्नै बारबेर गरेर सेवा घरमा चाहिँ यसरी हामीले चाहिँ आउने मौका परमेश्वरले दिनुभएको, ठहर्याउनु भएको समयमा हामी प्रवेश गरेका छौँ। यो सेवाघरको अगाडिपट्टि रहेछ। र यसरी हेर्नुहोस्, यो दृश्य राम्रो फुलबारीको रहेछ, यसरी हेर्न सक्यौँ। अनि होइन बिहानै उठेर हेर्नु पर्यो भने पनि यो बगैँचामा है कति सुन्दर, आँखा पनि सफा हुने, आँखालाई पनि एउटा रिफ्रेसमेन्ट बनाउन सक्ने एउटा यो बगैँचा रहेछ भनौँ न है। बिहानको 6 बजेको छ, बिहानको पख घाम लागेको पनि छैन। यो यस्तो रहेको छ। र यो बगैँचा अत्यन्तै सुन्दर ठाउँ रहेछ, यस्तो राम्रो छ। यो भित्रपट्टि सेवा घर देखिराख्नु भएको छ, मैले अगाडिबाट खिचेँ। र यो फुलबारीमा बगैँचामा, सेवाघरको बगैँचामा अगाडि आएर यसरी यो सभ्य दृश्य खिचिरहँदाखेरि यो फुलको बास्ना पनि आइरहेछ है, यो फुलको बास्ना पनि आइरहेछ। यहाँ वरिपरि अब पुरै बार छ। यो बार चाहिँ छ, पछाडि चाहिँ के छ भन्नुहुन्छ भने गाडी कुद्ने ठाउँ रहेछ। ल हेर्नुहोस्, यो चाहिँ माथि हुँदै गाडी कुदिरहेको छ। अब मान्छेहरू बिहानको पख यसो बाहिर निक्लिँदै गरेको अवस्था छ, मर्निङ अवस्थामा छ। र यसरी हामीले सुन्दर दृश्य देखायौँ। यो काँकरबिटाको छेउ पानी ट्याङ्की पर्छ। बढार्नु भएको हो? जय मसीह। ए बिहानै छ सफा गर्नुभएको होइन त? ए हाम्रो चाहिँ यहाँ सरसफाइ गर्नुहुँदैछ, बिहानैको समय छ। यो प्रार्थना सेवा यो भवनमा बिहानैको एउटा वातावरण छ यहाँनिर, त्यही भएर यहाँनिर मण्डलीमा खाली देख्नु भएको छ। र यहाँनिर बडा कुरो गर्नुहुँदैछ हाम्रो दिदीहरूले, हाम्रो बज्यूले। यहाँनिर यो चाहिँ सेवाघरको प्राङ्गण हो। अब पानी परेको कारणले गर्दाखेरि चाहिँ बिहानैको समयमा अँध्यारो छ। बडा जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हाम्रो बडा हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, यहाँ सेवा घरमा सेवा गर्नुहुन्छ, अत्यन्तै खुसी लाग्यो है। बडाको नाम हजुरकै मुखबाट जाओस्।
ए चन्द्रबहादुर लिम्बू।
चन्द्रबहादुर लिम्बू हुनुहुन्छ यहाँनिर, बडा हुनुहुन्छ, उहाँको मण्डलीका अग्रज उहाँ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ बिहानै भएको कारणले गर्दा बडीले यसो नै कुचो लगाउनु हुँदैछ। सेवा घरमा चाहिँ साह्रै रमाइलो वातावरण हुनुहुन्छ। चाहे जुनै प्रभुको जनहरू बसेको ठाउँ चाहिँ हेर्दा पनि सफाचट हुन्छ, बोलीहरू पनि सफाचट हुन्छ, अनि प्रेम पनि उहाँहरूलाई भन्नै पर्दैन। कतिपय ठाउँका विश्वासीहरूमा पनि एउटा सिभिलाइजेसन, शिष्टाचार भन्ने कुरा चाहिँ एकदमै राम्रो रहेको मैले अनुभव गरेको छु। यो कुराहरू छ। र यसरी यो ठाउँमा चाहिँ हेर्नुहोस्, आँप कटहरहरू लटरम्म फलेको छ है, आँप कटहरहरू छन्।
र यसरी यो चाहिँ किचन रहेछ। अनि अतिथिहरूलाई सुताउनको लागि, अतिथिहरूलाई चाहिँ सुताउन बसाउनको लागि यो बिल्डिङ रहेछ। अनि यहाँ चाहिँ किचन रहेछ। ल हेर्नुहोस् है त, अब जहाँ जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले यो दृश्य हेर्दा अत्यन्तै खुसी पनि लाग्छ, किनभने हेर्नुहोस् त यो चाहिँ कटहरहरू लिचीहरू फलेको अवस्था छ जम्मै यस्तो छ। यस्तोहरू लिचीहरू फलिरहेको छ यहाँनिर सेवा घरमा, कटहरहरू पनि फलिराखेको छ। हेर्नुहोस् त, यो फलफुलहरूले सुन्दर देखाएको छ। हेर्नुहोस् ल, ठाउँले त यो काँकरभिट्टा पानीट्याङ्की भनेको इन्डियाको ठाउँ नै हो। ए गाडी नम्बर पनि यहाँ देख्नु भएको छ, वेस्ट बङ्गाल भनेर त्यस्तो छ। अब यहाँदेखि थोरै हिँड्यो भने नेपालको सिमानामा पुगिन्छ काँकरभिट्टा। अनि त्यहाँदेखि छेउमा रहेको छ यो सेवाघर। र प्रभुको घर चाहिँ नेपाल, इन्डिया प्रत्येक देश यो त्यस्तो हुन्न, किनकि उहाँहरू जुनै ठाउँमा गए पनि उहाँहरूले पनि आदर पाउनुहुन्छ, अब हामीहरूले पनि पाउँछौँ। यो खालको प्रेम चाहिँ हुन्छ मण्डलीमा, किनभने हामी विश्वभरि छरिएर रहेका विश्वासीहरूमा एउटा के हुँदो रहेछ भने एउटा प्रेम चाहिँ सेलाएको हुँदैन। जहाँ गए पनि हाम्रो लागि प्रार्थना गरिरहेको हुन्छ उहाँहरूले, र हामीहरूले पनि उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। अब आत्मा भन्ने कुराहरू भनेको सबैको मानिस जातिको आत्माहरू एउटै हो। त्यो आत्माले चाहिँ मुक्ति पाएन भने चाहिँ स्वर्गमा जाँदैन है भनेर चाहिँ हाम्रो बुझाइ छ, हाम्रो मान्यता छ। अनि त्यो आत्माले चाहिँ मुक्ति पायो भने चाहिँ स्वर्गमा जाने कुराहरू विश्वास गरेको जातिहरू हो। क्रिस्चियन जाति, प्रभुलाई ग्रहण गर्ने, प्रभुलाई एक्सेप्ट गर्ने जाति चाहिँ त्यो हो। त्यसैले गर्दाखेरि चाहिँ यो आकाश, पृथ्वी, यो हरियाली, जे जति यो इन्भाइरोमेन्ट देखिने चिजहरू बनाउने सृष्टिकर्ता चाहिँ एउटै मात्रै हुनुहुन्छ। धेरै ईश्वर हुनुहुन्न, एउटै मात्रै ईश्वर हुनुहुन्छ। उहाँ चाहिँ आकाश, पृथ्वी, यो सारा संसार बनाउनु भएको हो। अनि उहाँ चाहिँ हाम्रो मुक्तिदाता पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ, तरवार हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो किल्ला हुनुहुन्छ, जसले गर्दा चाहिँ आज हामीले उद्धार मुक्ति पायौँ, आनन्द शान्ति पायौँ। यो कुराहरू छ। त्यसैले गर्दा यो सुन्दर दृश्यसँगै यहाँहरूलाई मैले थोरै साक्षात्कार गरेँ, यहाँको परिचय गराएँ, यहाँको मण्डलीहरू देखाएँ। यस्तो ठाउँमा आएर ल जसले हेरिदिनु भयो यहाँहरूले कमेन्ट गर्नुहोला, सकारात्मक कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भने म टिका लकान्द्री यहाँहरूसँगै यो दृश्यसँगै ओझेल परेँ। जय मसीह, शुभ बिहानी।
सुन न सुन है प्रिय मित्र, परमेश्वरको शुभ समाचार। सुनौ र बुझौँ है प्रिय मित्र, परमेश्वरको महान प्रेमलाई। सुनौ र स्वीकारौँ प्रिय मित्र, अनन्त जीवन
हो Message of God TV।